हजुर।
धन्दा गर्नुहोस् है।
ठिक छ, हजुर ठिक छ।
नमस्कार, आराम हुनुहुन्छ?
आराम छ। गर्मी भयो क्या? नमस्ते।
नमस्ते।
आराम।
नमस्कार।
आराम हुनुहुन्छ?
नमस्कार। नमस्कार हजुर।
उमेश तपाईँले खिच्नु न, एकछिन तपाईँ खिच्नु न।
किन?
उमेश मान्छे।
नै, म मेरोबाट हुँदैन, मेरोबाट हुँदैन।
हो, ल ल, धन्यवाद। अच्छा।
आजको बारेमा भनिदिनुहोस् सर। हजुर, यसको बारेमा भनिदिनुहुन्छ, बुद्ध जयन्तीको बारेमा भनिदिनुहुन्छ।
यहाँले भन्नुहुन्छ नि।
ल, थोरै भनिदिनुहोस्।
अहिले भने होइन, मैले बुद्ध जयन्तीमा ऊ के अरे पेम्बाले भन्छ। पेम्बाले भन्छ।
को बारेमा बुद्ध जयन्तीको बारेमा आजको बारेमा भनिदिनुहोस् न।
हजुर,
बुद्ध जयन्तीको बारेमा आजको बारेमा भनिदिनुहोस् न।
बुद्ध जयन्ती हामीले पोर्तुगलमा योसँग 3 साल भयो के अरे।
हजुर,
3 साल नै मेरै संयोजकत्वमा भएको थियो, 2 साल चाहिँ। यसपालि चाहिँ अब हाम्रो कन्सुलरको आयोजनामा उपसमितिमा गठन भयो। त्यही आयोजनाले। त्यही भएर अब हाम्रो नेपालमा चाहिँ यसरी चाहिँ हामीले बुद्ध जयन्ती मान्यो भनेदेखि शान्ति होस् भनेर संविधान बनोस्, शान्ति तरिकाले आन्दोलन नहोस् भनेर हामीले विदेशबाट कल गर्ने।
हजुर।
अब
अनि सर आजको बारेमा भनिदिनुहोस् न थोरै।
आज यो 2558 बुद्ध जयन्ती हामी भव्य रूपमा मनाइरहेका छौँ लिस्बनमा। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने सन्देशलाई विश्वव्यापी गर्ने अभियानलाई हामीले हातेमालो गर्नको लागि यो बुद्ध जयन्ती मनाइरहेका छौँ र सयौँको सङ्ख्यामा लिस्बनवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइरहनु भएको छ। अत्यन्त उत्साहजनक रूपमा छौँ हामी र यो उपस्थिति र यो जमघटले पक्कै पनि बुद्ध नेपालमा जन्मेका हुन् भन्ने सन्देशलाई विश्वव्यापी गर्नलाई ठुलो योगदान दिनेछ।
अनि हाम्रो सरले बुद्धको बारेमा।
आज 19औं बुद्ध जयन्ती मनाइरहेको छ र बुद्ध नेपालमा जन्मेका हुन् भन्ने एउटा महान सन्देशका साथ लिस्बनको, पोर्तुगलको लिस्बन सहरमा आज सयौँ नेपाली दाजुभाइ अथवा विदेशीहरूको बिचमा एउटा बुद्ध नेपालमा जन्मनु भएको भन्ने सन्देशका साथ आज बृहत शान्ति र्याली शोभा यात्राको लागि हामी हिँडिरहेका छौँ। धन्यवाद।
धन्यवाद। अनि गोविन्द सर, यहाँको आजको बुद्ध जयन्तीको बारेमा भन्नुहोस् न।
बुद्ध जयन्ती अत्यन्त भव्य रूपमा पोर्तुगलमा रहेका सबै सङ्घ सङ्गठनको प्रतिनिधित्व हुने गरी सबै साथीहरू शोभायात्रामा सहभागी हुनुहुन्छ। सबैलाई यो संयोजन नेपाली वाणिज्य दूतको कार्यालयको संयोजनमा भएको यो कार्यक्रम अत्यन्त भव्य रूपमा सम्पन्न हुन गइरहेको छ।
धन्यवाद यहाँलाई। सर, महेन्द्र सर, बुद्ध जयन्तीको बारेमा थोरै भन्नुहोस् न सटिक।
बुद्ध जयन्ती आज यस भव्य रूपमा सम्पन्न हुन गइरहेको छ र योभन्दा पहिलाभन्दा पनि अहिले चाहिँ धेरै धेरै राम्रोसँग सहभागिता सबै नेपालीहरूको, अधिकांश नेपालीहरूको सहभागिता भएर उत्साहले र यसले गर्दा नेपालमा बुद्ध जन्मेको, बुद्धको रियल जन्मेको अनुभूति भइराखेको छ।
धन्यवाद यहाँलाई। बुद्धको बारेमा भन्नुहुन्छ आज थोरै बुद्ध जयन्तीको बारेमा?
आज यो 20 सेकेन्ड छ के अरे?
ल ल भन्नु।
20 सेकेन्ड आउँछ।
ल अलिअलि पर।
यो बुद्ध जयन्ती यो लिस्बनमा हामीले मनाइँदैछ। 2558 बुद्ध जयन्ती उपलक्ष्यमा लिस्बनवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबै समावेश भएर एकताबद्ध भएर राम्रो तरिकाले हामीले चाहिँ बुद्ध जयन्ती मनाउँदैछौँ। यसको आयोजक गरेको छ नेपाल वाणिज्य दूतावासले। सम्पूर्ण नेपालीहरू एकबद्धता भएर उहाँको जन्म जयन्ती मनाइरहेका छौँ।
धन्यवाद यहाँलाई। विष्णुजी, आज बुद्ध जयन्तीको विशेष बारेमा जानकारी दिनुहोस् न।
बुद्ध जयन्ती मनाउने काम भइरहेको छ के अरे होइन, श्रद्धाका साथ लिस्बनमा।
हजुर,
अब हामीले चाहिँ सबै खाले हिंसाहरू, तन मन र वचनबाट हुने सबै हिंसाहरू त्याग गरेर एउटा सद्बुद्धिसँगै सद्मार्गमा अघि बढ्ने बुद्धका तिनी अब सद्मार्गी दर्शनहरू सधैँ मनन गर्न सकौँ, त्यही नै हो मेरो शुभकामना बुद्ध जयन्तीको अवसरमा सबैजनालाई।
धन्यवाद यहाँलाई। सर नमस्कार, बुद्ध जयन्तीको बारेमा थोरै भनिदिनुहुन्छ कि?
ए बुद्ध नेपालमा जन्मेको हो भनेर चाहिँ भन्नको लागि पनि हामी चाहिँ यसरी र्यालीमा सहभागी भयौँ।
हजुर
एउटा खुसी लागेको छ है। एउटा आफ्नो नेपालको चाहिँ पहिचान परिचय चाहिँ एउटा विदेशमा पनि दिन पाउँदाखेरि धेरै खुसी लागेको छ। नेपाली साथीहरू दाजुभाइहरू धेरै चाहिँ जम्मा हुनुभयो, खुसीको कुरो।
हजुर, धन्यवाद। अनि यहाँ सरले बुद्ध जयन्तीको बारेमा केही भनिदिनुहुन्छ कि? सरी।
हजुर, यहाँलाई धन्यवाद। बुद्ध जयन्तीको बारेमा भन्नुपर्दाखेरि हामी
विश्वभरि छरिरहेका नेपालीहरू आज हामी युरोपको पोर्चुगल स्थित लिस्बन सहरमा भेट भएका छौँ र हामी सबै नेपालीहरूले एकबद्ध रूपमा एउटा शान्तिको अग्रदूत गौतम बुद्ध नेपालमा जन्मेको हो भन्ने एउटा नाराको साथ आज हामीले यहाँ एउटा शोभायात्रा गरिरहेका छौँ। यसमा सम्पूर्ण हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत विदेशी दाजुभाइहरू पनि यहाँ भेला जम्मा भएका छन्। यसरी नै हामीले एकबद्ध रूपमा सबै साथी, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत पोर्चुगिजवासी सबै साथीहरूले एकबद्ध जनाएर एउटा बुद्ध चाहिँ साँच्चीकै नेपालमा जन्मेको हो भन्ने सन्देशलाई चाहिँ हामीले यस मार्च यो एउटा शोभायात्राबाट हामीले समेटिरहेका छौँ, देखिरहेका छौँ।
धन्यवाद
र आगामी दिनहरू पनि पक्कै नेपालीहरू एकबद्ध भएर यसरी नै एउटा शान्तिको अग्रदूत गौतम बुद्ध नेपालमा जन्मेको हो भनेर एउटा विश्व सामु एउटा चिनाउनु नै हाम्रो एउटा कर्तव्य हुनेछ। धन्यवाद।
यहाँलाई, धन्यवाद। अनि हाम्रो मिलन भाइले आज बुद्ध जयन्तीको बारेमा।
नेपालीहरूले नेपालमा मात्र होइन, विदेशमा बसेर पनि देशलाई अत्यन्त माया गर्छन् भन्ने एउटा उदाहरण हो। अनि 2558 वर्ष अगाडि बुद्धको जन्म नेपालमा भयो भन्ने थुप्रै अवशेषहरू हुँदाहुँदै पनि थुप्रै अभिलेखहरू छन्, थुप्रै स्ट्याचुहरू छन्, ती प्रमाणहरू हुँदाहुँदै पनि भारतमा बुद्ध नेपालमा जन्मेको होइन, भारतमा जन्मेको हो भनेर जुन किसिमका केही संरचनाहरू, भौतिक संरचनाहरू निर्माण गर्दैछ, त्यो भौतिक संरचना निर्माणले के भएको छ भने जसको शक्ति छ उसले संसारमा त्यस्ता खालका प्रमाणहरू देखाउँछ भन्ने खालका कुराहरू पुष्टि गर्न मात्रै खोजेको छ। यो जालजेल कपटपूर्ण खेल मात्रै हो। नेपालमा पनि सरकारले एउटा प्राथमिकता दिनुपर्छ, केही बजेटहरू लगानी गर्नुपर्छ र भौतिक संरचनाहरू निर्माण गरेर नेपाललाई एउटा धार्मिक पर्यटनको क्षेत्रमा विकास गर्नुपर्छ, अनि मात्र यस्ता खालका कार्यक्रमहरू प्रभावकारी हुन्छन् भन्ने मलाई लाग्छ।
धन्यवाद यहाँलाई। बहिनी नानी, बुद्ध जयन्तीको बारेमा भनिदिउ ल, थोरै आफ्नो जे जानेको छु त्यही भनिदेऊ।
बुद्धलाई ह्याप्पी बर्थडे भन्छु। अनि हजुरबाउहरूले, मेरो साथीहरूले, मेरो टिचरहरूले बुद्ध इन्डियामा जन्मेको भन्छ, मलाई रिस उठ्छ। त्यही भएर मलाई लाग्छ कि बुद्ध हाम्रै नेपालमा जन्मेको हो, त्यही नेपालमै जन्मेको।
धन्यवाद। नेपालीहरू अहिले रोसियो स्थित ठाउँमा आफ्नो कार्यक्रम सुधार सर, तपाईँलाई अहिले एउटा यहाँ बुद्ध जयन्तीको बारेमा भन्नुहोस् न। यहाँ सबै हुनुहुन्छ नेपालीहरू, तपाईँ एनआरएनको अध्यक्ष, यसको आजको बुद्ध जयन्तीको बारेमा भन्नुहोस्।
बुद्ध जयन्तीको विषयमा चाहिँ भन्नुपर्दाखेरि अब हजुरलाई अब यो कुराहरू चाहिँ के छ भने हामी पहिलादेखि हरेक साल पटक पटक गर्दै आएको। अब यो चाहिँ हामीले गौरव सोच्नुपर्छ। विदेशमा आएर हामी चाहिँ बुद्ध नेपालमा जन्मिएको हो भने एउटा चाहिँ गौरवको साथ हामी चाहिँ विदेशमा आएर पनि हामीले यो गर्नु पाएको छौँ। यसको लागि हामी सबै नेपालीहरू, नेपाली दाजुभाइ मात्रै नभएर हामी सम्पूर्ण बुद्धिस्टहरूले चाहिँ यो ठुलो गौरवको कुरा मान्नुपर्छ।
हजुर, धन्यवाद। एक्चुली यहाँ बुद्ध जयन्तीको बारेमा यसो आफ्नो विचारहरू व्यक्त गरिदिनुहोस् न। नमस्ते।
यो विचारै राख्नुपर्ने हो।
हजुर, राख्नु न, सम्झना हुन्छ हाम्रो पनि।
यो 2558
बुद्ध जयन्तीको शोभायात्रा वाणिज्य दूतावासको आयोजनामा भव्यतापूर्वक सम्पन्न भएको छ।
हजुर,
म यो बुद्धको सन्देश, शान्तिको सन्देश संसारभरि फैलियोस्, यही शुभकामना व्यक्त गर्छु।
धन्यवाद। यहाँ सर नमस्कार, धन्यवाद। हेलो सर, हजुर माथि आउनुहोस् न। बुद्धको बारेमा भनिदिनुहोस् न। यो जति हाम्रो नेपालीहरूले विशेष रूपमा बृहत रूपमा मनाइएको छ नि, त्यसको बारेमा थोरै भनिदिनुहोस् न, आफ्नो जे विचार छ।
आज हजुर भनौँ न नेपाली महावाणिज्य दूतले जुन किसिमको चाहिँ कार्यक्रम अर्गनाइज गर्नुभयो नि उहाँहरूले, जुन बुद्ध जयन्तीको विगतका दिनहरूमा पनि हामीले गर्दै आइरहेको थियो र जुन आज नेपाली वाणिज्य दूतले जुन किसिमको चाहिँ उत्साहपूर्वक जुन किसिमको चाहिँ एउटा चाहिँ इन्ट्रेस्ट देखाएर उहाँले यो कार्यक्रम अर्गनाइज गर्नुभयो र सम्पूर्ण सङ्घ संस्थाहरूले पनि साथ दिएको अवस्था छ र पोर्चुगलमा भएको सम्पूर्ण नेपालीहरूले पनि साथ दिएको अवस्था छ।
हजुर,
त्यो भएको हुनाले मलाई चाहिँ एकदम खुसी लागिरहेको छ।
धन्यवाद यहाँलाई।
नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
भिडियो खिचिराख्नु भएको छ।
तपाईँले मलाई थोरै दिनुहुन्छ भनाइ बुद्ध जयन्तीको बारेमा?
मभन्दा बढी जान्ने हाम्रो उहरू
होइन, मात्र जे छ तपाईँ त्यति भनिदिनुहोस् न, तपाईँ आफ्नो विचार मात्र भनिदिनुहोस् न।
अलिकति मलाई भन्दा बढी जो जानकारी छ उहाँहरूले भन्नुभयो राम्रो हुन्छ।
ल धन्यवाद यहाँलाई। बुद्ध जयन्तीको बारेमा आफ्नो विचार व्यक्त गरिदिनु।
आज बुद्ध जयन्तीको दिन, आज 2558 बुद्ध जयन्तीको दिन हो र हामी पोर्चुगलवासी नेपालीहरू सम्पूर्ण आज बुद्ध जयन्तीको दिन पोर्चुगलका दिइसकेका छौँ र यो क्रम चाहिँ अर्को वर्ष पनि यसै गरी हरेक बुद्ध जयन्तीको दिन हामीले सम्पूर्ण पोर्चुगलवासी नेपालीहरू दाजुभाइहरू मिलेर यसै गरी हामीले बुद्ध नेपालमा जन्मेका हुन् र बुद्धको चाहिँ जुन फिलोसोफी छ यो भनेको अति नै संसारको जुनसुकै कुना काप्चामा पनि पुगेको छ। यो सन्देश हामी पुर्याउनको लागि हामीले आज यो बुद्ध जयन्ती सम्मेलन चाहिँ हामीले गऱ्यौँ र अब यसै गरी सम्पूर्ण यहाँ पोर्चुगलवासी नेपाली दाजुभाइ तथा सङ्घ संस्थाका साथी, सङ्घ संस्थाका चाहिँ प्रतिनिधि अध्यक्षज्यू उहाँहरूले चाहिँ यो कन्सुलेट चाहिँ कार्यालयलाई आफ्नो अमूल्य चाहिँ समय दिएर उहाँले चाहिँ सहयोग पुर्याउनु भयो। यसको लागि उहाँहरूलाई सबैमा चाहिँ मैले मेरो हार्दिक चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूले चाहिँ यो अहिले भिडियो क्यामेराबाट यो मेरो सन्देश यहाँहरूले चाहिँ सम्बन्धित चाहिँ ठाउँहरूमा पुर्याइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद यहाँलाई पनि। यहाँ हुनुहुन्थ्यो मकन हमालज्यू, उहाँ नेपाल कन्सुलेट हुनुहुन्थ्यो, वैधानिक राजदूत नेपालको पोर्चुगलमा। धन्यवाद।
आज बुद्ध जयन्ती र यहाँ कार्यक्रम सिद्धिएर सबै आफ्नो गन्तव्यमा लागिसकेका छन्। केही नेपालीहरू यहाँ जमघट छ र भेटघाटहरू भइरहेको छ। यो अन्तिम दृश्य मैले आफ्नो क्यामेरामा कैद गरिरहेको छु।
ओइ अहिले अफिसमै यहाँनिर बुद्ध जयन्ती त बुद्ध जयन्ती आयो, कति कतिौँ बुद्ध जयन्ती?
2558
पक्का पक्की।
पक्का पक्कै नेपालीहरूको यहाँ चहल पहल देखिएको छ। आज बुद्ध जयन्ती विशेष कार्यक्रममा सहभागीहरू हामी यहाँ देखिरहेका छौँ। ल, तपाईँले थोरै भनिदिनुहोस् न बुद्ध जयन्तीको बारेमा तपाईँको शब्दमा।
हामीले के दिनु, पत्रकारलाई नै, अरूहरूलाई त।